घोषणा गर्न चाहन्छौँ। सरकारमा बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारका मतियारहरूलाई आज यो माइतीघर मण्डलाबाट गिरफ्तारीको पक्राउ पुर्जी जारी भएको घोषणा गर्दछौँ। खबरदार शासकहरू, तिम्रो लुटको स्वर्ग ढलेको दिनदेखि हामी एक एक हिसाब गरी गरिकन 18 महिना प्रचण्ड सरकारको नेतृत्वमा करिब 600 जना भ्रष्टहरूलाई हामीले जेलको कस्टडीमा खोजेर खोजेर इतिहास रचेका छौँ। हामीले एक एक हिसाब गरेका छौँ, एक एक हिसाब गरेका छौँ। तिम्रो लुटको स्वर्ग ढलेको दिनदेखि तिम्रो हिसाब तिम्रो बास कस्टडीमा हुनेछ। हामी यो युवाहरूको तागत, यो युवाहरू आन्दोलनको तागत यो उद्घोष गर्दछ र यो कार्यक्रमलाई म धेरै लम्बता नबनाइकन फेरि पनि अन्तिम पटक भन्न चाहन्छु, तिमीहरूको विरुद्ध पक्राउ पुर्जी जारी भएको यो आन्दोलन घोषणा गर्दछ। र तिम्रो स्वर्गबाट ढलेको दिनदेखि एक एक हिसाब गरिकन तिम्रो बास कस्टडीमा हुनेछ। तिमीहरूलाई कस्टडीमा पुर्याएर एक एक हिसाब गर्नेछौ। युवा बेचेर धन कमाउन पल्केका तिमी कुलङ्गार शासकहरूलाई हामी यो युवा विद्यार्थी तागत निरन्तर सडकबाट सङ्घर्ष गर्नेछ। तिम्रो सरकारलाई यही आन्दोलनको तागतमा हामी ढाल्नेछौँ र एक एक हिसाब गरी गरिकन, एक एक हिसाब गरिकन तिमीहरूलाई यो भ्रष्टाचारको हिसाब हामी गर्नेछौँ। यो सम्पूर्ण युवा विद्यार्थीको तागत अब निरन्तर रूपमा भ्रष्टाचारका अनेक प्रकृतिका रूपहरूको अध्ययन गर्दै, अनुसन्धान गर्दै हामी यो कारबाहीहरूलाई निरन्तर अगाडि बढाइरहनेछौँ। र तिमीको सरकारबाट ढलेको दिनदेखि तिम्रो हातमा हत्कडी लगाएर जेलको कस्टडीमा हामी पुर्याउनेछौँ र सम्पूर्ण युवाहरूमाथि तिमीहरूले जति अन्याय गरेका छौ, युवाहरूको मनोभावनामाथि जति खेलवाड गरेका छौ, बेरोजगारी समस्या सिर्जना गरेर युवाहरूलाई विदेशको गुलाम बनाउनलाई र त्यसमाथि पनि युवाहरूको लागि बेच्ने, अवैध ढङ्गले बेच्ने जो कुकर्म गरिराखेका छौँ, यसको विरुद्ध हामी निरन्तर रूपमा यो सडकको मोर्चा सम्हालिरहनेछौँ र तिमीहरूलाई खबरदारी गरिरहनेछौँ। र त्यो दिन तिमी सरकार।